आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा हाम्रो बोलीचालीको भाषामा हामी 16 श्राद्ध पनि भन्ने गर्दछौँ। पर्वतिथिका अवसरमा गरिने श्राद्ध भएकाले यसलाई हामी चाहिँ पार्वण वा महालय श्राद्ध पनि भन्ने गर्दछौँ। यस 16 श्राद्धमा हामीलाई कस्ता कस्ता प्रकारका सामग्रीहरू, श्राद्धका लागि सामग्रीहरू चाहिन्छन्, के के गर्न हुन्छ, के के गर्न हुँदैन, श्राद्धका लागि कस्ता फुलहरू चढाउने, कस्ता फुलहरू चढाउनु हुँदैन, श्राद्धका लागि उत्तम भनिएका वस्तुहरू के के हुन्, नित्य पूजा गर्न हुन्छ कि हुँदैन, कस्तो खालको पूजाआजा गर्न मिल्छ मिल्दैन, सबै सम्पूर्ण जिज्ञासा लिएर म आज उपस्थित भइसकेको छु। सबैभन्दा पहिला कुरा गरौँ श्राद्धका लागि चाहिने सामग्रीबाट। यो 16 श्राद्धका लागि चाहिने सामग्रीमा जनै, सुपारी, तिल, जौ, कुश, सर्स्यौँ, काँचो धागो, दुध, दही, घिउ, मह, सक्खर, धुप, बाती, कपुर, दुना, टपरी हामीले तयार पार्न पर्दछ। त्यस्तै श्राद्धका लागि नचल्ने फुलहरूमा चाहिँ केतकीको फुल, बकुल्लाको फुल, कालो, निलो, रातो रङका फुलहरू, बेलपत्र, कदमको फुल, बरबरीको फुल, धेरै सुगन्ध आउने फुलहरू चाहिँ श्राद्धमा चल्दैनन्। त्यस्तै श्राद्धका लागि राम्रो मानिएका फुलहरू चाहिँ सेतो फुलहरू सबै, कमलको पात, कमलको फुल, तुलसी, भृङ्गीराज, सयपत्रीको फुल, चम्पाको फुलहरू, पारिजातको फुल, तुलसी पत्र, तुलसी मञ्जरी चाहिँ श्राद्धका लागि राम्रो मानिन्छ। श्राद्धका लागि उत्तम, अत्यन्तै उत्तम चिज भनेको चाहिँ राडीमा बसेर श्राद्ध गर्नु, चाँदीका पात्रहरू जस्तै कलश, अर्घौतोहरूबाट तर्पण दिनु, खगौतो जुन एकदमै दुर्लभ छ त्यो एकदम राम्रो, अनि छोरीको छोरा, त्यस्तै मध्याह्नको समयमा श्राद्ध गर्नु, त्यस्तै तिल, कुश, अनि त्यस्तै तपाईँको मासको दाल, यी सबै चाहिँ श्राद्धका लागि अत्यन्तै उत्तम मानिएका चिजहरू हुन्। अब श्राद्ध चाहिँ 16 श्राद्धमा चाहिँ भात चढाउने तरिका, हामीले चाहिँ 16 श्राद्धमा चाहिँ सकिन्छ भनेदेखि चाहिँ 16 दिन नसके पनि विशेष दिन चाहिँ चढाउनु पर्दछ। यो श्राद्धभरि चाहिँ हामीले पितृहरूको आशीर्वाद प्राप्त गर्न छ भने अथवा तपाईँलाई पितृदोषको समस्याहरू छन् भने चाहिँ यो कार्य तपाईँले 16 दिनसम्म गर्नुभयो भने उत्तम हुनेछ। तपाईँले सक्नुहुन्छ भने भातलाई चाहिँ 5 भाग लगाउनुहोस्, एउटा पितृहरूको लागि, एउटा देवता तथा अतिथिका लागि, अनि एउटा कागको लागि, एउटा कुकुरको लागि, एउटा गाईको लागि। यो 5वटा दुनामा त्यसरी राखिदिएर अनि पानी पनि छुट्टै एउटा उसमा राखिदिनुहोस्। यसो गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ पितृदोषको समस्याहरू र पितृबाट आशीर्वाद पाउने कुराहरू रहन्छन्। यसरी राख्दा चाहिँ यदि कागहरू आउँछन् भने कागलाई दिनुहोस्, कुकुरलाई दिनुहोस्, गाईलाई दिनुहोस्। यसरी दिँदा चाहिँ तपाईँलाई अझै राम्रो हुन्छ यो समयमा। सिधाका लागि चाहिने वस्तुमा चाहिँ तपाईँलाई चामल, चिनी, नुन, घिउ, कालो तिल, काँक्राको अचार राम्रो मानिन्छ। त्यस्तै बेसार, फलहरू, फलफुलहरू, पकवान छन् भने रोटीहरू जस्तै पुरीहरू केही त्यस्ता छन् भने ती चिजहरू भए, दही भए, यस्ता चिजहरू चाहिँ सिधाका लागि चाहिने सामग्रीहरू हुन्। अझ पकाएका तरकारीहरू पनि तपाईँले यसमा राख्न सक्नुहुनेछ। 16 श्राद्धमा के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्दा जसको मातापिता हुनुहुन्न, जसले श्राद्ध गर्नुपर्छ उहाँहरूले यो 16 श्राद्धमा सात्विक भोजन गर्नु अत्यन्तै उत्तम मानिन्छ। लसुन प्याज नखाने, चोखो शुद्ध रहने, माछा मासु नखाने, आफ्नो श्राद्ध नसकुन्जेल अरूको घरमा गएर अरू चिज खाए पनि विशेष गरी खिर चाहिँ नखानु राम्रो मानिन्छ। त्यस्तै 16 श्राद्धमा नित्य पूजा गर्न हुन्छ कि हुँदैन त भन्ने कुरालाई चाहिँ यो अवधिमा भगवानको पूजा गर्न मिल्छ, हामीले नित्य पूजा पाठ गर्नुपर्छ। तर शङ्ख घण्ट बजाउँदिन भन्नुहुन्छ भने त्यो नबजाउन सक्नुहुन्छ। तर 16 के के गर्न हुँदैन त 16 श्राद्धमा भन्दाखेरि यो समयमा चाहिँ पितृपक्षको समय हो। देवी मन्दिरहरूमा तपाईँले यदि भाकल राख्नु भएको छ भने यो समयमा ती भाकलहरू बुझाउन मिल्दैन। त्यस्तै व्यापार व्यवसायको सुरुवात गर्न गइराख्नु भएको छ, गृह प्रवेशहरू गर्ने कार्यहरू गर्न गइराख्नु भएको छ भने यो समय उत्तम मानिँदैन। यस समयमा हवन अग्निहरू जुर्दैनन्। शुभ कर्महरू कुनै पनि गर्न तपाईले सक्नुहुन्न यो समयमा। जस्तै जुराएर गर्ने कार्यहरू चाहिँ गर्न सक्नुहुन्न, तर नित्य कर्महरू तपाई यदि नियमित रूपमा एकादशीको व्रत, मङ्गलबारको व्रत, आइतबारका व्रतहरू बसिराख्नु भएको छ, सोमबारका व्रतहरू बसिराख्नु भएको छ भने यो समयमा तपाईले ती कार्यहरू चाहिँ निरन्तर अगाडि बढाउन सक्नुहुन्छ, नियमित गर्न सक्नुहुन्छ। तर जुराएर गर्ने कार्यहरू चाहिँ यो पितृपक्षमा गर्न मिल्दैन। पितृहरूको आशीर्वादका लागि चाहिँ के के गर्न सकिन्छ त भन्दा तिथिका दिन ब्राह्मणलाई बोलाएर श्राद्ध गरेर ब्राह्मणलाई भोजन गराउने कार्य त छँदैछ। यसका साथै हामी अन्य कार्यहरू पनि गर्न सक्दछौँ। यो समयमा चाहिँ यो 16 श्राद्धभरि चाहिँ बिहान पितृहरूका लागि भातहरू चढाउन सकिन्छ, मैले अघि भनिहालेँ। त्यस्तै 16 दिनसम्म तपाईँले सक्नुहुन्छ भने साग पकाउनुहोस् र साग, भात, दाल, घिउ राखेर जल राखेर चाहिँ दक्षिण दिशातर्फ राखिदिन एकदम उत्तम मानिन्छ। शुद्ध सात्विक भोजनहरू गर्न उत्तम मानिन्छ। अझ सक्नुहुन्छ भने सूर्यलाई जल चढाइसकेपछि आफ्ना पितृहरूलाई पनि सम्झेर चाँदीका तामाका कलश जेमा हुन्छ शुद्ध जल, त्यसमा काँचो दुध, थोरै तुलसी मञ्जरी, सेतो फुलहरू राखेर दक्षिण दिशातर्फ फर्केर त्यसमा अझ कुश पनि राखेर दक्षिणतर्फ फर्केर म यो गोत्रको नामको व्यक्ति, मेरा पिताजी, मेरा पितृहरू, जसको तपाईँलाई नाम आउँछ उहाँहरूको नाम भन्दै चोरी र बुढी औँलाको बीचबाट पानी झार्दै जल चढाउन सक्नुहुनेछ। यसो गर्दा तपाईँलाई यदि पितृदोषहरू भए त्यो निवारण हुने र पितृको आशीर्वाद मिल्ने छ। त्यस्तै तपाईँले पितृहरूको फोटो निकाल्नुहोस्, त्यसमा फोटोलाई चाहिँ तपाईँले पहेँलो कपडामाथि राख्नुहोस्। 16 दिनसम्म नै दिनौँ कलशमा पानी राखिदिने, कलशमा फुलहरू राखिदिने, पितृका फोटोमा टीका चन्दन लगाइदिने, बत्ती बालिदिने। यसो गर्नाले पितृहरूबाट तपाईँलाई विशेष आशीर्वाद यो समयमा प्राप्त हुन्छ भनिएको छ। त्यस्तै श्राद्धमा चलाउन नहुने भाँडाहरूमा चाहिँ तामाका पात्र, झर्का थाल भाँडाहरू, सुनचाँदीका भाँडाहरू चाहिँ चलाउन मिल्छन्। चलाउन नमिल्ने भाँडा भनेका चाहिँ विशेष गरी फलामका भाँडाहरू, केराका पातहरू, अझ स्टिल पनि नचलाउनु भनिएको छ। यदि श्राद्धकर्ताको श्रीमती र रजस्वला भएको 7 दिन भएको छैन भने त्यो अवस्थामा चाहिँ फेरि श्राद्ध गर्न मिल्दैन। यस्तो अवस्था भयो भने चाहिँ तपाईँले औँसीका दिनमा श्राद्ध गर्न सक्नुहुनेछ। एकै दिन एक कुतिष्ठ श्राद्ध र एक पार्वण श्राद्ध पर्यो भने चाहिँ हामीले एक पार्वण विधिबाट श्राद्ध गर्नु पर्दछ। आजलाई यति नै। हाम्रो कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरू, भक्तहरूलाई चाहिँ धन्यवाद भन्दै हाम्रो युट्युब च्यानल सनातनलाई सुन्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।